नमस्कार। बिजय बराल नेपाली चलचित्र उद्योगका एक स्थापित अभिनेता हुन्, जसले आफ्नो अभिनय यात्रा मण्डला थिएटरबाट सुरु गरेका थिए।
जम्मा 3 हप्ताको लागि मण्डलामा मञ्चन हुँदैछ।
सन् 2013मा छड्के चलचित्रबाट ठूलो पर्दामा डेब्यू गरेका उनले कबड्डी सिरिजमा बीके नामक चरित्रद्वारा दर्शकहरूको मन जितेका छन्। हालै उनी पेपर क्लिप प्रालीले बनाउन लागेको फिल्म जनै हराएको बाहुनमा नेपालमा 50 करोड माथिको व्यापार गरेको फिल्म पूर्णबहादुरको सारङ्गीका अभिनेता समेत रहेका बरालले यो फिल्मको स्क्रिप्ट मन परेर फिल्ममा जोडिएको बताए। हिमाल नेउपानेको निर्देशन रहेको यो फिल्मको कथा, पटकथा, संवाद भानुभक्त ढकालले लेखेका हुन्। फिल्मले गाउँबाट सहरमा आएको एक सरल व्यक्तिले भोग्नु परेको परिस्थिति र त्यसले उसको जीवनमा ल्याएको परिवर्तनको कथा पेश गर्न खोजेको छ। फिल्मका निर्मातामा सीआर बस्नेत, कमल नेउपाने, आरके मानन्धर, विमल नेउपाने, फिलिप डिसी र निशान्त श्रेष्ठ रहेको बताइएको छ। फिल्ममा नवीन गुरुङको छायाङ्कन रहनेछ भने क्रिएटिभ निर्देशक सम्राट महर्जन हुन्। एसोसिएट निर्देशकको रूपमा प्रेमगीत 3का अभिनेता मनिष राउत रहेका छन्। बिजय बराल फिल्म क्षेत्रका स्थापित कलाकार हुन्। थिएटर अनुभवसहित एक दशक अघि कबड्डी फिल्मबाट ठुलो पर्दामा डेब्यू गरेका उनले नयाँ नाम पाए, बीके। बीके नाम गरेको युवाको चरित्र निर्वाह गरेका उनले फिल्ममा अभिनेता दयाहाङ राईको सहयोगीका रूपमा देखिएका थिए। कबड्डीको चौथो सिक्वेल कबड्डी 4 the final म्यानसम्म उनी यही भूमिकामा देखिए। कबड्डी सिरिजका अलावा झुम्की, भर्जिन, जारी लगायत करिब 1.5 दर्जन फिल्ममा अभिनय गरेका बराल जति फिल्ममा देखिए पनि फिल्ममा सहयोगीकै भूमिकामा देखिएका थिए। दर्शकको मनमा हिरो भन्ने बित्तिकै जुन छवि बन्छ त्यो हिसाबको हिरो होइन, म चरित्रले बनाएको हिरो हो। चरित्र निर्वाहको हिसाबले गरिरहेको काम जस्तै हो। फिल्मको मुख्य भूमिका भनेर प्रचार भइरहँदा आफ्नो अभिनयको कस्तो प्रतिक्रिया आउला भन्ने उत्साह बिजय बरालमा देखिएको छ। फिल्म मेरो काँधमा रहेको महसुस पनि भएको छ, उनी भन्छन्। व्यावसायिक नतिजा के होला भनेर एक प्रकारको दबाब महसुस भइरहेको पनि उनी बताउँछन्। मुख्य भूमिकामा चर्चा र जिम्मेवारी धेरै मिल्दो रहेछ। पहिलेभन्दा म प्रति सबैको हेर्ने नजर समेत फरक पाएँ, उनी बताउँछन्। सहायक भूमिकामा अभिनय गर्दा कुनै पनि किसिमको दबाब महसुस हुँदैन थियो। आफ्नो चरित्र मात्र राम्रो गरे पुग्थ्यो। जोखिम कम हुन्छ। मुख्य चरित्रमा काम गर्दा जोखिम धेरै छ। व्यवसायको जस अपजस आफैले लिनुपर्ने कुरा बराल बताउँछन्। जनै हराएको बाहुनमा बिजय बरालको सहभागिताले पनि चलचित्रप्रति उच्च अपेक्षा सिर्जना गरेको छ। उनलाई स्क्रिप्ट मन परेकोले यस चलचित्रमा संलग्न भएको बताएका छन्, जसले चलचित्रको कथावस्तु रोचक हुने संकेत गर्दछ। यस चलचित्रका अन्य विवरणहरू सार्वजनिक हुन बाँकी रहे पनि बरालको अभिनयले चलचित्रलाई थप आकर्षक बनाउनेमा कुनै शङ्का छैन। बिजय बरालको अभिनय यात्रा थिएटरदेखि चलचित्रसम्म फैलिएको छ। उनले मण्डला थिएटरमा विभिन्न नाटकहरूमा अभिनय गर्दै आफ्नो अभिनय कौशललाई निखारेका छन्। चलचित्र कबड्डी सिरिजमा बीके नामक चरित्रद्वारा उनले दर्शकहरूको मन जितिसकेका छन् भने पूर्णबहादुरको सारङ्गीबाट एकाएक उनी लाखौँको ढुकढुकी बन्न सफल भएका छन्। कबड्डी 4 the final म्याचले नेपाली चलचित्र इतिहासमा सबैभन्दा बढी कमाई गर्ने चलचित्रको कीर्तिमान राखेको थियो भने यतिखेर पूर्णबहादुरको सारङ्गीले त्यो कीर्तिमान पनि तोडिसकेको छ। उनको अभिनयको विविधता र गहिराईले नेपाली चलचित्र उद्योगमा नयाँ आयाम थपेको छ। सहायक भूमिकादेखि मुख्य भूमिकासम्मको उनको यात्रा प्रेरणादायी छ। आगामी चलचित्रहरूमा उनको अभिनयले नेपाली चलचित्र उद्योगलाई थप समृद्ध बनाउनेमा कुनै शङ्का छैन। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा भएका गतिविधिहरूलाई यहाँहरू सामु ल्याउने प्रयास गरिरहेका छौँ। कृपया हाम्रो यो प्रयास तपाईलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा कस्तो किसिमको भिडियोहरू हेर्न चाहनु भएको छ त्यो पनि जानकारी गराउनुहोला। आजको लागि विजय बरालको नयाँ चलचित्र जनै हराएको बाहुन सफलताको शुभकामना व्यक्त गर्दै यो भिडियोबाट छुटिन्छु। नमस्कार।